ह्याप्पी मदर्स डे विश्वभरको सबै आमाहरूलाई। हाम्रो आमा खुवाउने औँसी चाहिँ यस्तो भयो, हजुरहरूको चाहिँ कस्तो भयो? भिडियो चाहिँ हेरेर साथ दिनु होला अन्तिमसम्म। मेरो घरको मम्मीलाई चाहिँ केही कुराको आवश्यकता नभएको कारणले चाहिँ हामीले सबैजना के अरे छोराछोरी मिलेर चाहिँ यसरी पैसा दिएको। अनि मम्मीलाई चाहिँ यसरी थालमा, प्लेटमा, नाङ्लोहरूमा यसरी पैसा सजाएर दिएको चाहिँ साह्रो मनपर्छ। बिहे बर्तनहरूमा दिँदाखेरि चाहिँ मम्मीले कुरा गरिराख्नुहुन्छ कि, त्यही भएको भएर छोरीहरूले अनि सोचेर चाहिँ यसरी प्लेटमा सजाएर पैसा दिनुभएको रे। हाम्रो मम्मी चाहिँ साह्रो खुसी हुनुभयो है, साह्रो खुसी। ल अब चाहिँ हाम्रो सबैजनाको गन्थन मन्थन सुन्दै बस्नु होला। भोइस ओभर चाहिँ यो चाहिँ मेरो माइतीको आमाको लागि हो। यो चाहिँ मेरो माइतीले पठाइदिनु भएको हो सबै है। हामीले चाहिँ कपडाहरू दियौँ मेरो आमाको लागि। घरको आमाको र माइतीको आमाको मिक्स गरेर हालिदिएको छु है। यो चाहिँ मेरो माइतीको दुईवटा आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो घरको आमा हुनुहुन्छ। ल चाहिँ अब अरू अरू हाम्रो फ्यामिलीसँगको गन्थन मन्थन सुनौँ है त।
मैले त्यस्तै माग्नु है माइत, तपाईँ नि। मैले यहाँ देखाइदिएको छु, त्यस्तै गर्नु ल।
2, 3, 4। यसले पैसा बढाएर आयो क्या माथि गएर। ए, राजकुमार दाइको अनि आफू दाइको लागि हाल्दैन होइन?
हामीले
साथीहरू, तपाईँहरूको घरमा चाहिँ भाइ बुहारी दाइ भाउजू कति होइन? हाम्रो नि बुहारीले 2000 अरे, भाइले 2000।
के गर्नु, अलिकति धेरै कमाइसकेपछि मेरो युट्युबबाट आउनु थालिसकेपछि, don't worry.
तर पैसा नै ठुलो कुरा होइन नि त, सबैभन्दा ठुलो कुरा बाबुआमालाई खुसी राख्नु, मिठो नमिठो जे भए पनि तातो तातो पकाएर खुवाउनु। कति राम्रो थियो। के अरे, कार्तिकमा दक्षिणा दिनु जस्तो कार्तिके दान। कति रुपियाँ छ?
थालैमा।
18,500।
आमामा,
17,000 हुन्छ, उसले 1500 थप्दियो।
ए हो, मैले पनि के सोचेको थिएँ, मम्मीले मलाई 1,000 रुपियाँ दिनुहुन्छ होला। मम्मीको कन्यादान दिनु लाग्यो।
बाउ नै आइपुगेछ ल।
दान दिन लाग्यो, दान, आमालाई दान, आमालाई कार्तिके दान।
पैसा आयो।
बुढा बुढा उठेर, कुनै उठेर समाएर कुनै देख्दैन हामी के काम छ त्यो दाउ समाउने आइज ल।
र आमा खुवाउने औँसीको शुभकामना।
ल।
ल, बाबुलाई पनि समाउनु दिनु।
किन? बाबुले नसमाउनु, बाबुको यसलाई। बाबु आमा।
यस्तो चाहिँ मम्मी बाबाले त बुढाबुढीको रेखा छ यो। बाबा भन्नु न।
मेरो नाति राम्रो होस्।
हाम्रो चाहिँ आमा खुवाउने औँसीमा मम्मीलाई पैसा दियो है सा।
हामीलाई ढोकिसक्यो।
मेरो आमा भाग्यमानी भइन्, धेरै पढेन। मेरो आयु पनि मेरो आमालाई लागोस्।
भयो।
ठुली ठुली भएन है। मेरो कान्छी आमाले रक्सी छोड्नु है। ल, राम्रो राम्रो।
कहिले बियर खाएर दिमाग खराब गर्छ। अनि बोल्छन् जे पाए।
त्यस्तो गर्नु भएन कान्छी आमा। कान्छी आमा रक्सी छोड्यो भने धेरै राम्रो नि।
दसैँ टिका लगाएर सबै धेरै कान्छी आमा।
मेरो कान्छी आमालाई पनि मेरो आधी उमेर चाहिँ मेरो आमा, आधी उमेर चाहिँ कान्छी आमा।
त्यति लामो उमेर चाहिएन।
ल, लगा, टिका, टिका लगा न, भयो नि अब। पहिला आमाले लगाइदिन्छ।
गरेर खाना चाहिँ पछि पछि नहर्नु, के अरे, रोगी नहुनु। जे खाइसक्यो अब। बाँच्ने आयु चाहिँ नदिनु, आयु चाहिँ लामो नदिनु, अरू चाहिँ।
काल देखिन कसै पनि कसैले जो पनि अगाडि कसरी हुनसक्छ, त्यही हो कुरा। धन्यवाद आमा। धन्यवाद। लेग ट्याप गरे हुन्छ, तिनचोटि कि एकचोटि हो क्या?
ले ले ले, पर्दैन ले।
होला।
पर्दैन ढुङ्गा।
भाग्यमानी।
ढुङ्गा पर्दैन कि मम्मी? तेरिका।
लाउनुहोस् तपाईँहरूलाई यो। ल लाउनुहोस्, दुईजनालाई यो लाउनुहोस्।
ल ल ल ल।
ल हाम्रो कान्छामालाई लाउनुहोस्।
ल ल ल।
हाम्रो कान्छामालाई new branded phone, new branded phone लाउनुहोस्।
Thank you भनिदिनु पर्यो है।
लाउनुहोस्। कभर पनि तपाईँ त फोहोर गर्नुहुन्छ भने नयाँ कभर पनि ल्याइदिएको। दिदीको तर्फबाट त्यो है, माल दिदीको तर्फबाट है।
त्यो बिल पनि कान्छी, बिल पनि देऊ, भोलि बनाउनु पर्यो जान्छ।
लाउनुहोस्, लाउनुहोस्। यो कभरहरू छुट्टै उताबाट आउनु तपाईँले ल्याएको भएर देखेन क्या है। फेरि यो।